एक सहरको भिडभाडमा हराएको अनुहार जो गोविन्द थिए। गोविन्दले गाउँ छोड्दा उमेर सायद 22-23 वर्ष मात्र थियो। जीवनमा केही बन्ने जोस अनि सपना थियो। गरिबबाट मुक्त हुने, आमा बुबालाई सुख दिने। गाउँमा सानो खेत, पुरानो घर र बुढा बा आमा थिए, तर हातमा अवसर थिएन। त्यसपछि सहर काठमाडौँ उसले रोजगारीको लागि पस्यो। सुरुमा होटलमा भाँडा माझ्ने, त्यसपछि निर्माण साइटमा काम गर्ने जस्ता कार्य गर्दै गयो। बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म पसिना बगाउँथ्यो। पेट पाल्न त सक्थ्यो, तर मनमा उस्तै भोक थियो, सम्मान, पहिचान र परिवारप्रतिको माया। समय बित्दै गयो, वर्ष बिते। उसले सहरमै एउटा सानो किराना पसल सुरु गर्यो। बिहान विवाह गर्यो, एउटा छोरा पनि भयो, जुन छोराको नाम राख्यो रोहित। तर यही व्यस्त जीवनले उसलाई घर फर्किन दिएन। गाउँबाट कहिलेकाहीँ चिठी आउँथ्यो, आमा बाको खबर ल्याएर। एक दिन चिठी आयो, आमा छैनन् अब। त्यो दिन गोविन्द पसलबाट उठ्नै सकिन। आँखा रसाए, तर जीवनको चक्र रोकिएन। बाबुको टेलिफोनमा सुनाउँथे, त मान्छे भएर गइस्, अब फर्किँदैनस् कि क्या हो? गोविन्द मौन हुन्थ्यो। ऊ जान्थ्यो, ऊ फसिएको थियो सहरको जिम्मेवारीमा। एक दिन 12 वर्षीय छोरा रोहितले सोध्यो, बुबा, तपाईँको गाउँमा मोबाइल थिएन? स्कुल कस्तो थियो? खेतमा काम गर्नु गाह्रो हुन्थ्यो? गोविन्द हाँस्यो अनि गम्भीर भयो। त्यो ठाउँ जहाँ हरेक बिहान चरा चिरबिर गर्थे, पानी घट्टको आवाज हुन्थ्यो, माटोको गन्धले मन शान्त हुन्थ्यो, त्यो नै मेरो गाउँ हो छोरा। रोहित उत्साहित भयो, हामी कहिले जाने त बुबा? म हेर्न चाहन्छु तपाईँको गाउँ। त्यस रात गोविन्दले निदाउन सकिन, मन भारी भयो। भोलिपल्ट बिहानै उसले श्रीमती र छोरालाई भन्यो, हामी गाउँ जाँदैछौँ, फर्किने समय भइसक्यो। 25 वर्षपछि घर फर्किँदै गोविन्द। बसको झ्यालबाट हरियो वन, पहाड, खोला हेर्दै गोविन्दको मन बाल्यकालमा गयो। याद आयो उही चौतारी, भैँसी चराउन गएको डाँडो, आमा रोटी बेल्दै गरेको दृश्य। गाउँ नजिक पुग्दा ऊ बेचैन भयो। एकछिन ढोकामै उभिएको थियो। पुरानो घर अझै उभिएको थियो, छानो च्यातिएको, तर आत्मा थियो। बुढा बा चौतारीमा थिए। गोविन्दलाई हेरेर केही समय चिनेनन्, तर नजिकै पुग्दा उनका आँखामा आँसु झरे। गोविन्द, त हो? गोविन्दले बाको हात समातेर आँखा पुछ्यो। अब म फर्केको छु बुबा, अब कहिल्यै नछोड्ने गरी। नयाँ जीवन पुरानो माटोमा बिताउने प्रयत्न गर्यो गोविन्दले। त्यो दिन गाउँभरि खबर फैलियो, गोविन्द फर्कियो रे। उसले पुरानो घर मर्मत गर्यो, खेतमा काम गर्न थाल्यो, छोरालाई स्थानीय स्कुलमा भर्ना गर्यो। सहरको दौडभन्दा यहाँको शान्ति रमाइलो लाग्न थाल्यो। उसले महसुस गर्यो, सपना सहरमा पुरा होला, तर आत्मा त गाउँमै बच्छ। अन्त्यमा समयले जतिसुकै टाढा लगोस्, घर फर्किने बाटो कहिल्यै बन्द हुँदैन। आत्माको शान्ति त्यही माटोमा भेटिन्छ जहाँ बचपनका पाइला छन्।